के तपाईँ आफ्नो कम्प्युटर ल्यापटप अति नै स्लो भएर ह्याङ भएर हैरान हुनुहुन्छ? यदि यस्तो समस्या तपाईँको कम्प्युटरमा छ भने आज म तपाईँहरूको लागि मेरो आफ्नो अनुभव, मेरो कम्प्युटर पनि अति नै ह्याङ हुने स्लो हुने समस्या थियो र मैले के कस्ता तरिका अपनाएँ, के कस्ता टेक्निक अपनाएँ र मेरो कम्प्युटर अहिले फास्ट चलेको छ भन्ने बारेमा मेरो आफ्नो अनुभवहरू, मैले आफूले प्रयोग गरेका तरिकाहरू तपाईँमाझ सेयर गर्न म चाहन्छु। तपाईँले सबैभन्दा पहिला कम्प्युटर ह्याङ हुने स्लो हुनेका धेरै कारणहरू हुन सक्छन्, त्यही पनि हामीले केही यस्ता तरिकाहरू, केही यस्ता टेक्निकहरू, केही यस्ता सेटिङहरू मिलायौँ भने कम्प्युटर फास्ट हुँदो रहेछ भन्ने मैले बुझेँ। त्यसको लागि सबैभन्दा पहिले तपाईँले के गर्नुहोला भने जुन तपाईँको सर्चमा गएर, सर्च बटनमा गएर होइन, तपाईँले यहाँ टिएक्सके टास्क म्यानेजर भनेर तपाईँले टाइप गर्नुहोला। तपाईँले टास्क म्यानेजर भनेर सर्च गर्ने बित्तिकै तपाईँले यहाँ टास्क म्यानेजरको एप देख्नुहुन्छ, तपाईँले यसलाई ओपन गर्नुहोला है। त्यसपछि तपाईँले यहाँनिर धेरै कुरा देख्नुहुन्छ, त्यसमा तपाईँले स्टार्टअपमा जानुहोला र तपाईँले यहाँ यसमा तपाईँको कम्प्युटरमा भएका सफ्टवेयरहरू, प्रोग्रामहरू, एप्सहरू देख्नुहुन्छ र तपाईँलाई सबै एप्सहरू तपाईँले प्रयोग गर्नुहुन्न, हामीले के निश्चित एप्स मात्रै प्रयोग गरेका हुन्छौँ र तपाईँलाई नचाहिने कुरा एप्सहरू पनि धेरै हुन्छन्। यसमा तपाईँले के गर्नुहोला, जुन कुरा आफूले प्रयोग गरिँदैन, प्रयोगमा आउँदैन, त्यसलाई तपाईँले के गर्नुहोला, त्यसलाई डिजेबल गर्नुहोला। जस्तै मैले यहाँनिर हेर्नु, मेरोमा एडोब गाम्मा लोडर भन्ने छ, मैले त्यसलाई के गर्छु, तपाईँले यसमा माउस ल्यापटप छ भने तपाईँको माउसमा डबल क्लिक गर्नुहोला, त्यो फेरि डिजेबल गर्नुहोला यसरी होइन। त्यसै गरी तपाईँ एनिडेक्स भन्ने मेरो यहाँनिर छ, मैले प्रयोगमा गर्दिनँ, ल्याउँदिनँ यसलाई पनि मैले के गर्छु, त्यसरी डबल तपाईँको कम्प्युटर छ भने माउसको राइट क्लिक गर्नुहोला, नत्र ल्यापटपमा तपाईँले डबल क्लिक गर्नुहोला, डिजेबल गर्नुहोला है। यसरी आफूलाई नचाहिने जुन जुन एप्सहरू छन् त्यो सबैलाई तपाईँले डिजेबल गर्नुहोला। यसले गर्दा कम्प्युटर के हुन्छ, तपाईँको फास्ट चल्ने सम्भावना हुन्छ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा के छ भने विन्डोज हेर्नुपर्छ, विन्डोज अपडेटको कुरा। तपाईँ सेटिङमा जानुहोला अथवा तपाईँले डाइरेक्ट सर्चमा गएर विन्डोज अपडेट पनि टाइप गर्न सक्नुहुन्छ होइन। तपाईँ सेटिङमा गइसकेपछि सेटिङमा तपाईँको कम्प्युटरमा तपाईँको कम्प्युटर हेरी हुनसक्छ, तपाईँको कुन विन्डोज छ, यसमा तपाईँले लास्टमा विन्डोज अपडेट भन्ने अप्सन देख्नुहुन्छ हेर्नुहोस्। अथवा तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ, सर्चमा गएर होइन, तपाईँले यहाँनिर विन्डोज अपडेट भनेर तपाईँले टाइप गरेर पनि तपाईँले होइन यहाँनिर तपाईँले विन्डोज अपडेट पनि देख्न सक्नुहुन्छ। यसरी हेर्नु त विन्डोज अपडेट सेटिङ भनेको छ होइन, सेटिङबाट गएर जान पनि सकिन्छ। डाइरेक्ट हामी सर्चमा हामीले विन्डोज अपडेट भनेर टाइप गर्न पनि सक्छौँ। यसरी तपाईँले यो खोलिसकेपछि तपाईँले देख्नुहुनेछ यहाँनिर हेर्नु मेरोमा अप टु डेट छ है। त्यही पनि तपाईँले यदि अप टु डेट छैन, यहाँ तपाईँको कुनै येलो साइन छ, कुनै खालको अर्को साइन छ भने तपाईँले यहाँ क्लिक गर्नुहोला। मैले पनि यहाँ चेक फर अपडेट्स होइन यसरी क्लिक गर्न सकिन्छ। यहाँ चेक फर अपडेट्स भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अर्कोमा यसैमा तपाईँले सिस्टममा अथवा तपाईँको सेटिङमा गइसकेपछि तपाईँले प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ। हेर्नु त प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन छ, फोल्डर छ, त्यहाँ जानु होला र तपाईँले सुरुमा विन्डोज सेक्युरिटी भनेर देख्न सक्नुहुन्छ अथवा तपाईँ आफै विन्डोज सेक्युरिटी भनेर पनि सर्चमा टाइप गर्न सक्नुहुन्छ। र विन्डोज सेक्युरिटीमा गइसकेपछि हामीले क्लिक गरिसकेपछि ल हेर्नु त यहाँनिर देखाउँछ प्रोटेक्सन एरियाज भन्छ होइन। अनि मैले यहाँनिर मेरोमा यो भाइरस थ्रेट प्रोटेक्सन भनेको छ, एक्सन रिकमेन्डेड भन्छ, कुन चाहिँमा के होइन। यसरी तपाईँलाई यहाँ अरू सबैमा निलो टिक लागेको छ भने यो virus threat protection Windows action recommended भनेको छ। मैले अहिले यसमा यसलाई क्लिक गरिनँ किनकि फेरि विन्डोज रिस्टार्ट गर्नुपर्ने हुन्छ, मैले यहाँ भिडियो रेकर्ड गर्दैछु। त्यसै गरेर मैले अर्को तपाईँलाई इम्पोर्टेन्ट सेटिङ देखाउन गइरहेको छु। तपाईँ के गर्नुहोला भने तपाईँले सर्चमा गएर डिस्क है, DISK disk cleanup भन्नेमा जानु होला है, महत्त्वपूर्ण छ यो पनि। डिस्क क्लिनअपमा जानु होला, सर्च गर्नु होला, टाइप गर्नु होला, त्यसपछि ओपन गर्नु होला। हेर्नुहोस् त, ओपन गरेपछि तपाईँले यहाँनिर देखाउँछ, ओके गर्नु होला है। ओके गरेपछि तपाईँको यहाँनिर क्लिनअप हुन्छ, तर यसलाई ओके गर्नु होला होइन। त्यसै गरेर डिलिट फाइल्स भन्छ यसरी, are you sure you want to permanent delete these files भन्छ। अनावश्यक फाइलहरू हुन्छन्, त्यसलाई डिलिट गर्न सकिन्छ। ओके, यहाँ डिलिट हुँदैछ है। त्यसै गरेर अर्को चाहिँ महत्त्वपूर्ण छ, सर्चमा जानु होला तपाईँ। त्यसपछि तपाईँ यहाँ गएर DISK डिस्क लेख्नु होला होइन। अनि तपाईँ के लेख्नु होला, FRAGMENT भनेर लेख्नु होला है। डिस्क फ्रेगमेन्ट भनेर तपाईँले यहाँनिर यसरी DISK FRAGMENT भनेर तपाईँले यहाँनिर टाइप गर्नु होला यसरी। अनि तपाईँको डिस्क फ्रेगमेन्ट एन्ड अप्टिमाइज भन्ने छ है।
एप देख्नुहुन्छ, डिस्क डिफ्रागमेन्ट होइन, defragment and optimize drive. Direct तपाईँले डिस्क लेख्नु पर्दैन है, तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ, डिफ्र्यागमेन्ट भनेर पनि तपाईँले डिफ्र्यागमेन्ट भनेर पनि सर्च गर्न सक्नुहुन्छ। सर्च बक्समा डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ भन्ने जानु होला। त्यसरी ओपन गर्नु होला है, ओपन गर्नु होला। ओपन गरेपछि तपाईँले यहाँ अप्टिमाइज गर्नु होला यसरी है, अप्टिमाइज गर्नु होला। यो अप्टिमाइज हुन्छ, त्यसपछि तपाईँले यसलाई इन्टु गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अर्को काम के गर्नुपर्ने हुन्छ भने यसको महत्त्वपूर्ण कुराहरूमा तपाईँले विन्डोज प्लस की बटन हेर्नुहोस् है, Windows plus sorry R button सँगै क्लिक गर्नु होला। यसरी विन्डोज प्लस are button सँगै क्लिक गर्नु होला है। त्यसपछि विन्डोज र आर होइन, तपाईँको किबोर्डबाट तपाईँको विन्डोज र आर सँगै थिचिसकेपछि एउटा त्यहाँ टाइप गर्ने यसरी ओपन भनेर आउँछ। तपाईँले यहाँ टाइप गर्नको लागि तपाईँले TRE tree लेख्नु होला है। ट्री राखेर तपाईँले ओके गरे पनि हुन्छ, तपाईँले इन्टर थिचे पनि हुन्छ है। ओके गर्नु होला अथवा इन्टर थिच्नु होला। यसरी तपाईँको केही जङ्क फाइलहरू क्यासेहरू के हुन्छ तपाईँको क्लिन अप हुन्छन्। त्यसै गरी तपाईँले अर्को के गर्नु होला भने विन्डोज प्लस विन्डोज बटन र आर थिच्नु होला। त्यसपछि तपाईँले यहाँ TEMP temp लेख्नु होला, TEMP temp type गर्नु होला। त्यसपछि ओके गर्नु होला है, ओके गर्नु होला। त्यसपछि तपाईँले यहाँ केही टेम्पहरू मैले भर्खरै क्लिक यसलाई मैले क्लिन गरेको छु। त्यसपछि तपाईँले त्यो के गर्नु होला, यिनीहरूलाई तपाईँले कन्ट्रोल प्लस ए होइन, कन्ट्रोल प्लस ए तपाईँले क्लिक दुईवटा कन्ट्रोल र ए सँगै थिचिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई यो सेलेक्ट हुन्छ। त्यसपछि तपाईँले फेरि कन्ट्रोल प्लस डी होइन, कन्ट्रोल प्लस ए थिच्ने र कन्ट्रोल प्लस डी थिच्न सकिन्छ। अथवा माथि तपाईँको अनइन्स्टल बटन पनि आउँछ होइन, त्यसरी अनइन्स्टल बटन देख्नुहुन्छ माथिपट्टि, तपाईँले त्यसलाई डिलिट गर्न सकिन्छ यसरी होइन। तपाईँको यो चाहिँ यसले पनि तपाईँले के हुन्छ, कम्प्युटर फास्ट चल्छ। त्यसै गरी तपाईँले अर्को पनि अप्सन छ, विन्डोज प्लस आर क्लिक गर्नु होला, विन्डोज प्लस आर थिच्नु होला। तपाईँले यसमा PREFETCH prefetch type गर्नु होला। त्यसपछि तपाईँ ओके गर्नु होला। त्यसपछि यहाँनिर तपाईँको कन्टिन्यू भन्छ, कन्टिन्यू गर्नु होला। र त्यसपछि त्यहाँ भएको फाइल पनि तपाईँले के गर्नु होला, अघि मैले अल्टर प्लस तपाईँको अल्टर प्लस तपाईँको ए होइन, alter plus sorry control plus A थिचेर हामीले सबै सेलेक्ट गरेँ। तपाईँले सेलेक्ट गरेर यसलाई के गर्न सक्नुहुन्छ, कन्टिन्यू गर्नु होला होइन। त्यसपछि तपाईँले यसलाई फेरि यी सबै फाइलहरूलाई तपाईँले के गर्नु होला, तपाईँले कन्ट्रोल प्लस ए होइन थिच्नु होला। त्यसपछि तपाईँले यो सबै डिलिट गर्नु होला होइन। कन्ट्रोल प्लस ए थिचेपछि सबै सेलेक्ट हुन्छ अनि तपाईँको सबै कुराहरू सबै के हुन्छन्, डिलिट हुन्छन् है। त्यसै गरेर अर्को चाहिँ पनि तरिका महत्त्वपूर्ण टेक्निक छ। हामीले कम्प्युटरमा प्रोग्रामहरू डाउनलोड गर्छौँ, विभिन्न खालको भिडियोहरू हेर्छौँ होइन, डकुमेन्टहरू डाउनलोड गर्छौँ, अनि फेरि हामीले त्यसलाई डिलिट गर्छौँ, अनइन्स्टल त गर्छौँ, तर हाम्रो रिसाइकल बिनमा गएर बसेको हुन्छ। जुन हामीले यसरी टाइम टाइममा हामीले जुन तपाईँको कम्प्युटरमा भएको रिसाइकल बिनमा होइन, तपाईँको सायद अगाडिपट्टि नै यो तपाईँको डेस्कटपमै हुनसक्छ होइन रिसाइकल बिन, अथवा छैन भने पनि तपाईँले डेस्कटपमै हुन्छ र छैन भने पनि तपाईँले के गर्नु होला, सर्चमा गएर तपाईँले तपाईँको रिसाइकल बिन टाइप गरेर यसरी रिसाइकल बिन देख्नुहुन्छ होइन, आउँछ, ओपन गर्नु होला। र त्यसपछि तपाईँ त्यसमा भएको फाइलहरूलाई तपाईँले इम्पिटी गर्नु। हेर्नु त कति धेरै फाइलहरू छ, यसरी धेरै फाइलहरू हुनसक्छ हामीले डिलिट गरेका, ती सबैलाई तपाईँले के गर्नु होला, इम्पिटी गर्नु होला है। तपाईँलाई आफूले चाहिने फाइलहरू छन् यसमा भने रिस्टोर गर्न सक्नुहुन्छ यहाँबाट, र तपाईँ इम्पिटी रिसाइकल पनि गर्नु होला यसरी है। यसले पनि तपाईँको कम्प्युटर के हुन्छ, मैले सबैलाई कन्टिन्यू गरिदिएँ है। यसरी तपाईँले आफूलाई अनावश्यक सबै यो फाइलहरू यहाँनिर हुन्छ, तपाईँले यसलाई के गर्नु होला, यसरी रिसाइकल बिनमा भएका फाइलहरू तपाईँले होइन यसरी तपाईँले सबै इम्पिटी गर्नु होला है। त्यसै गरेर अर्को महत्त्वपूर्ण सेटिङ हामीले गर्न सक्छौँ है। तपाईँले कन्ट्रोल प्यानलमा जानु, तपाईँले सेटिङमा जानु पनि सक्नुहुन्छ, अथवा तपाईँले सर्चमा गएर तपाईँले के गर्नु होला, CONTROL control लेख्नु होला अनि प्यानल होइन, कन्ट्रोल प्यानल टाइप गरेर तपाईँले ओपन गर्नु होला। हेर्नु त, ओपन गर्नु होला। त्यसपछि तपाईँले यहाँ धेरै अप्सनहरू देख्नुहुन्छ, त्यो मध्ये तपाईँले पावर अप्सनमा जानु होला है। पावर अप्सनमा गइसकेपछि तपाईँले यहाँनिर ब्यालेन्स रिकमेन्डेड भनेको छ होइन। तपाईँको कम्प्युटर अति नै स्लो छ भने तपाईँले के गर्नुपर्ने हुन्छ, पावरमा गएर तपाईँले होइन, जस्तै तपाईँ अर्को पनि मैले तरिका सिकाउँछु तपाईँलाई। तपाईँले यो तपाईँको ल्यापटपको अथवा डेस्कटपको तपाईँको राइट ह्यान्ड साइडको लास्टमा तपाईँ ब्याट्री देख्नुहुन्छ नि अप्सन हो ब्याट्रीमा तपाईँले तपाईँको राइट क्लिक गरेर माउसबाट अथवा तपाईँको ल्यापटपकै माउसबाट तपाईँले डबल क्लिक गरेपछि तपाईँले पावर एन्ड स्लिप सेटिङ भनेर आउँछ कि है, पावर सेटिङ भनेर आउँछ। अथवा हामीले यसलाई डाइरेक्ट हामीले हजुर पावर एन्ड ब्याट्री भनेर सर्चमा बक्समा गएर पनि गर्न सक्छौँ। पावर एन्ड ब्याट्री भनेर टाइप गर्न पनि आउँछ यो। र तपाईँले यहाँनिर अप्सनहरू हुन्छ हेर्नु त, यहाँ बेस्ट पावर एफिसियन्सी ब्यालेन्स भनेको छ। बेस्ट पावर इफिसियन्सीमा तपाईँले के गर्नु होला, यसलाई तपाईँले चुज गर्नु होला है। त्यसै गरेर अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले टाइम टाइममा तपाईँले यो चाहिँ ब्राउजरमा भएको होइन, तपाईँको ब्राउजरलाई अनइन्स्टल इन्स्टल गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अर्को कुरा इम्पोर्टेन्ट कुरा भनेको यो तपाईँको ल्यापटपको राइट ह्यान्ड साइडको लास्टमा बोटममा हेर्नु त, मैले देखाएको छु एरोबाट। तपाईँले यहाँनिर यो ल्याङ्ग्वेजभन्दा यतापट्टि एउटा एरो हुन्छ, माथिपट्टि फर्केको एरो हुन्छ नि होइन, तपाईँले देख्नुहुन्छ हिडन आइकनहरू भएको हुन्छ। यसमा तपाईँले हेर्नु त यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँ तपाईँको यसमा तपाईँले ब्याकग्राउन्डमा रनिङ भएका एप्सहरू देख्नुहुन्छ। तपाईँले त्यसलाई के गर्नुपर्छ, यसलाई तपाईँले क्लोज गर्नुपर्छ। कसरी क्लोज गर्नुहुन्छ, तपाईँको छुट्टै माउस छ भने राइट क्लिक गर्नुहोला, नत्र तपाईँको ल्यापटप माउस छ भने ल्यापटपकै माउस प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले यसलाई डबल क्लिक गर्नुहोला होइन। त्यसपछि तपाईँले क्विट गर्नुहोला, यसरी क्विट गर्नुहोला है, यसरी तपाईँ क्विट गर्नुहोला, यस हुन्छ है। त्यसै गरी तपाईँ अर्को पनि यस्तो छ होइन, तपाईँले यहाँ अनावश्यक एप्सहरू रनिङ भएका हुन्छन्, तपाईँले के गर्नुहोला, क्लोज गर्नुहोला होइन। क्लोज गर्ने अप्सन यस गर्नुहोला, क्लोज गर्नुहोला। यसले पनि के गराउँछ, स्लो हाम्रो डेस्कटप हाम्रो कम्प्युटर स्लो बनाइरहेको हुन्छ। त्यसै गरी अर्को चाहिँ इम्पोर्टेन्ट कुरा छ, तपाईँले सर्चमा जानुहोला। त्यसै सर्चमा गइसकेपछि तपाईँले विन्डोज सेक्युरिटीमा जान सक्नुहुन्छ अथवा प्राइभेसी सेक्युरिटीमा जान सक्नुहुन्छ होइन, प्राइभेसी सेटिङमा पनि जान सक्नुहुन्छ। अथवा तपाईँलाई सजिलो तरिकासँग भने मैले सेटिङमा जानु होला। सेटिङ गइसकेपछि तपाईँले यहाँनिर गइसकेपछि तपाईँले सेटिङ खोलिसकेपछि तपाईँले यसमा तपाईँले प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ। हेर्नु त, प्राइभेसी एन्ड सेक्युरिटी अप्सनमा जानु होला, यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँले विन्डोज सेक्युरिटी भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दिएको मध्ये तपाईँले यहाँ अप्सन कुन चाहिँमा यो तपाईँको यो होइन एक्सन रिकमेन्डेड भनेको छ नि, हो त्यसमा तपाईँले क्लिक गर्नु होला है। त्यसै गरेर तपाईँले अर्को महत्त्वपूर्ण कुरा गर्नुपर्ने हुनेछ, तपाईँ उसमा जानुहोला, सर्चमा जानुहोला अथवा तपाईँ सेटिङमा जान सक्नुहुन्छ र तपाईँले कन्ट्रोल प्यानल भनेर थिच्नु होला है। तपाईँ कन्ट्रोल प्यानल थिचिसकेपछि यस्तो खालको अप्सन आउँछ। तपाईँले यसमा धेरै अप्सनहरू देख्नुहुन्छ। तपाईँले यसमा गएर प्रोग्राम फिचरमा जानु होला है। प्रोग्राम फिचरमा गइसकेपछि तपाईँले यसमा आफ्नो ल्यापटपमा आफ्नो कम्प्युटरमा भएका धेरै प्रोग्रामहरू फाइलहरू देख्नुहुन्छ र तपाईँलाई नचाहिने फाइलहरू, मैले धेरै फाइलहरू डिलिट गरिसकेको छु, अनइन्स्टल गरिसकेको छु। तपाईँले आफूलाई नचाहिने फाइलहरू जुन हामीले प्रयोग गर्दैनौँ त्यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले यसरी जस्तै मलाई एबोर्ड फोटोसप चाहियो भने मैले के गर्छु, यहाँ क्लिक गर्ने, त्यसपछि माथिपट्टि अनइन्स्टल चेन्ज भन्ने अप्सन छ, अनइन्स्टलमा गएर चेन्ज क्लिक गर्ने है। तपाईँलाई नचाहिने अप्सन जुन फाइलहरू छन् है, मैले एकदम थोरै राखेको छु फाइलहरू, आवश्यक फाइल मात्रै राखेको छु, जुनले गर्दा मेरो कम्प्युटर एकदम फास्ट चलेको छ, अहिले कुनै समस्या छैन है। यसरी तपाईँले आफ्नो कम्प्युटरमा भएका यस्ता सामान्य सेटिङ गरेर तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो कम्प्युटरलाई फास्ट बनाउन सक्नुहुन्छ। र प्रायः तपाईँले सेटिङमै धेरै कामहरू हुन्छ, मैले तपाईँलाई देखाइसकेँ, तपाईँले पक्कै पनि बुझ्नुभएको छ। त्यसै गरी तपाईँले यसमा धेरै कुराहरूमा मध्ये तपाईँले महत्त्वपूर्ण यदि गर्दा गर्दै पनि तपाईँको कम्प्युटर अझै नै स्लो छ, अझै नै तपाईँको कम्प्युटरमा तपाईँको सोच जस्तो फास्ट भएन भने तपाईँले रिसेट पिसी गर्नुहोला है, रिसेट पिसी गर्नुहोला, रिसेट this पिसी भन्ने सर्च गर्न सक्नुहुन्छ। तपाईँ सेटिङमा गएर अथवा तपाईँ सर्चमा गएर रिसेट गर्नु। तर रिसेट गर्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, रिसेट भइसकेपछि तपाईँले नयाँ विन्डोज राख्नुपर्ने हुन्छ होइन, यहाँको सबै कुरा जान्छ। यदि तपाईँको ल्यापटपमा ओरिजिनल विन्डो छ भने त त्यस्तो समस्या हुँदैन, आफै त्यसलाई होइन त्यसले अपडेट गर्छ, रिस्टोर गर्छ। तपाईँको जुन सामान्य नेपालमा पाइने ल्यापटपहरूमा ओरिजिनल विन्डो हुँदैन, सस्ता खालको ल्यापटपहरूमा। यस्तो बेलामा तपाईँले यो रिसेट गरिसकेपछि तपाईँ कम्प्युटर सपमा गएर फेरि नयाँ विन्डो राख्नुपर्ने हुन्छ। यी यस्ता कुराहरू गर्नुभयो भने तपाईँको कम्प्युटर फास्ट हुनेछ। तपाईँलाई आजको सामग्री कतिको उपयोगी भयो तपाईँले आफूले प्रयोग गरेर हेर्नुहोला। फेरि अर्को दिन म यसरी नै कुनै टेक्निकल विषयवस्तु लिएर आउनेछु। धन्यवाद।